धेरैजना सेयर किनबेच गर्ने ट्रेडरहरूले बजारबाट निकै नै पैसा कमाउने अभिलाषाका साथ बजार प्रवेश गर्छन्। कति धेरैको इच्छा चाहना पुरा हुन्छन् भने धेरैभन्दा धेरैको इच्छा चाहनाहरू अपुरै हुन्छन् र अधुरै हुन्छन्। अन्तत उनीहरू बजारबाट पलायन हुन्छन्। नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले सुरुमै तपाईलाई भने सबैजनाको इच्छा र चाहना भनेको सेयर मार्केटमा राम्रै प्रफिट कमाउन सकिन्छ भनेर इन्ट्री गर्ने हो, आउने हो। र कसै कसैको त इच्छा चाहना पुरा हुन्छ पनि र धेरैको चाहना चाहिँ के हुन्छ भने अधुरै रहन्छन्, अपुरै रहन्छन् र बजारबाट पलायन हुन्छन्। किन त्यसो हुन्छन् त भने यसमा धेरैवटा फ्याक्टरहरू हुन्छन्, जसमध्ये बजारबाट एक्जिट हुन नसक्नु पनि एउटा फ्याक्टर हो। सुन्दा मैले गत अघिल्लो भिडियोमा तपाईलाई के भनेको थिएँ भने अघिल्लो भिडियोमा पनि मैले बजारबाट एक्जिट हुने स्ट्राटेजीहरू के के हुन्, बजारबाट एक्जिट हुने प्लान कसरी बनाउन सकिन्छ लगायतका भिडियोहरू तपाईलाई मैले अपलोड गरेको थिएँ। भने त्यसमै मैले तपाईलाई के भनेको थियो त भने त्यो लामो भिडियो भएको भएर मैले चाहिँ अब कमन एक्जिट स्ट्राटेजी के के हुन सक्छ त, धेरैजनाले प्रयोग गर्ने स्ट्राटेजी के के छन् त भन्ने कुरा लिएर आज उपस्थित भएको छु तपाईहरु सामु। त्यसो हुँदा आज तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामी सँगसँगै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले कमन स्ट्राटेजी कसरी लगाउने र कमन स्ट्राटेजी कस्तो हुँदो रहेछ र कमन स्ट्राटेजी लगाएर हामी बजारबाट कसरी एक्जिट हुन्छौँ भन्ने सबै कुरा तपाईले बुझ्नुहुनेछ। त्यसो हुँदा अब सुरु गरौँ आजको यो कमन एक्जिट स्ट्राटेजी। यो कमन एक्जिट स्ट्राटेजी यसमा चाहिँ के छ त भने यसमा तपाईँ चाहिँ पहिला फर्स्ट छ फिक्स पर्सेन्टेज एक्जिट। मान्छेहरूले के गर्छन् त भने तपाईँ चाहिँ मैले अघि नै तपाईँलाई भनेको छु, अघिल्लो भिडियोमा पनि तपाईँलाई प्रस्तुत गरेँ मैले। यदि तपाईँले हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हेर्नुहोला, नभए म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि र माथि आई बटन पनि राखिदिनेछु, तपाईँले अवश्य हेर्न नभुल्नुहोला। जुन एक्जिट स्ट्राटेजी छन् त्यो चाहिँ दुई प्रकारको एक्जिट स्ट्राटेजीहरू र दुई प्रकारको चाहिँ एक्जिट प्लानहरू लगायत सम्पूर्ण मैले अघिल्लो भिडियोमा प्रस्तुत गरेको थिएँ भने यसमा चाहिँ के छ भने चाहिँ फिक्स पर्सेन्टेज एक्जिट, त्यो के कुरा चाहिँ अघिल्लो भिडियोमा जोडेको भएर म तपाईँलाई यहाँ सम्झाउन मात्र खोजेको हो। फिक्स पर्सेन्टेज एक्जिट भन्ने तपाईँ चाहिँ मानिसहरूले के गर्छन् त भने तपाईँ चाहिँ फिक्स पर्सेन्ट यति चाहिँ पर्सेन्ट नाफा भयो भने म चाहिँ बजारबाट एक्जिट हुन्छु अथवा यति चाहिँ पर्सेन्ट घाटा भयो भने म बजारबाट चाहिँ निस्किन्छु भनेर एउटा प्लान बनाउँछन्। जस्तै कसैले तपाईँ चाहिँ 2% लस भयो भने बजारबाट निस्किने वा 5% तपाईँ चाहिँ प्रफिट भयो भने तपाईँ चाहिँ बजारबाट निस्किने भने यसरी तपाईँ चाहिँ प्लानहरू फिक्स गरेर राखेको हुन्छ पहिला नै। उनी चाहिँ जब चाहिँ उनले चाहिँ सेयर किन्छन्, सेयर खरिद गर्छन्, त्यतिखेर उसले एउटा चाहिँ फिक्स प्लान बनाउँछ। 2% घाटा भयो भने चाहिँ बजारबाट निस्किन्छु, स्टप लस गर्छु र 5% तपाईँ चाहिँ नाफा भयो भने बजारबाट निस्किन्छु, म चाहिँ प्रफिट बुक गर्छु भनेर एउटा स्ट्राटेजी बनाउँछ। यो मैले 2% 5% एउटा चाहिँ एक्जाम्पल दिए हो तपाईँलाई, कसरी तपाईँ चाहिँ 1% राख्न सक्छन्, कसरी यहाँ 10% राख्न सक्छन्, आफ्नो चाहिँ स्ट्राटेजी अनुसार यसरी प्लान बनाउँछन्। फिक्स पहिला नै चाहिँ फिक्स बनाएर चाहिँ उनीहरूले यति पर्सेन्ट लस भयो भने म स्टप लस गर्छु, यति पर्सेन्ट तपाईँको चाहिँ प्रफिट हिट भयो भने म निस्किन्छु भनेर पहिल्यै प्लान बनाउँछन्। यसलाई भन्छ तपाईँ चाहिँ फिक्स पर्सेन्टेज एक्जिट स्ट्राटेजी, चाहिँ फिक्स पर्सेन्टेज चाहिँ पहिला नै यो के भन्छ फिक्स पर्सेन्टेज स्ट्राटेजी हो यो। अनि दोस्रोमा छ सपोर्ट, अनि दोस्रोमा छ सपोर्ट रेसिस्टेन्स बेस्ड एक्जिट। दोस्रोमा चाहिँ के छ तपाईँको भने तपाईँ चाहिँ सपोर्ट रेसिस्टेन्ट बेस्ड एक्जिट। यो सपोर्ट र रेसिस्टेन्ट के हो, कस्तो हो भन्ने कुरा मैले तपाईँलाई पहिला नै भिडियो बनाएर हालिसकेको छु, पक्का पनि तपाईँले हेर्नुभएको होला। नभए म यसको पनि लिङ्क तल डिस्क्रिप्सन र माथि आई बटनमा राखिदिनेछु है। अनि यो सपोर्ट र रेसिस्टेन्स बेस्ड एक्जिट भनेको चाहिँ तपाईँ चाहिँ बजार के हुन्छ त भनेपछि जहिले पनि तपाईँ चाहिँ के हुन्छ भनेपछि higher low, higher low, higher low, higher low भएर माथि जान्छ र एउटा सधैँ बजेको बढे पनि गर्दैन बजार र बजार सधैँ बढेको बढे पनि गर्दैन र सधैँ घटेको घटे पनि त गर्दैन नि बजार, होइन र? त्यसो हुँदाखेरि एउटा माथि एउटा लेभलमा पुगेपछि तपाईँ चाहिँ यसलाई भन्छ हामी रेसिस्टेन्ट लेभल र यसलाई भन्छ हामी सपोर्ट लेभल। हेर्नुहोस् है, अनि एउटा माथि एउटा रेसिस्टेन्स लेभल एउटा टपमा पुगिसकेपछि होइन अब के हुन्छ त भनेपछि तपाईँ बजार चाहिँ फेरि अब तपाईँ चाहिँ lower high lower high lower high lower high lower high भएर तल आउँछ, सपोर्ट जोनमा आउँछ। भनेपछि यसरी बनाएको जुन तपाईँ चाहिँ बजारबाट एक्जिट हुने स्ट्राटेजी हुन्छ, जुन तपाईँ चाहिँ रेसिस्टेन्स लेभल माथि पुग्यो भने निस्किने, प्रफिट बुक गर्ने, हेर्नुहोस् है, अनि तल सपोर्ट लेभलमा आउँछ र यो तल तल हिट हुन सक्छ, हिट भयो भने निस्किने, होइन। भनेपछि यो रेसिस्टेन्स लेभल र तल यो सपोर्ट लेभल जुन तपाईँको दुईटा जुन हाम्रो चाहिँ तपाईँ चाहिँ लेभल छ, हो यो लेभललाई आधार मानेर बनाएको तपाईँ चाहिँ स्ट्राटेजी छ, त्यसलाई हामी के भन्छौँ भने तपाईँ चाहिँ सपोर्ट रेसिस्टेन्ट बेस्ड एक्जिट भन्छौँ। हेर्नुहोस् है, यो चाहिँ तपाईँ चाहिँ यो माथि रेसिस्टेन्स लेभल हुन्छ, यो तल चाहिँ सपोर्ट जोन हुन्छ, सपोर्ट लेभल हुन्छ। यो दुईटा धर्कलाई आधार मानेर यो बजारको टप र बजारको तल तल डाउनलाई आधार बनाएर बनाएको एउटा जुन तपाईँको स्ट्राटेजी हुन्छ त्यसलाई हामी के भन्छौँ भने तपाईँ चाहिँ सपोर्ट रेसिस्टेन्स बेस्ड एक्जिट भन्छौँ। यसको आधारमा पनि के हुन्छ भनेपछि मानिसहरू इन्ट्री हुने र एक्जिट हुने प्लान बनाउँछन्। सायद तपाईँले बुझ्नु भयो होला। यो चाहिँ एउटा माथि रेसिस्टेन्स लेभल हुन्छ, तल चाहिँ एउटा के हुन्छ भने सपोर्ट जोन हुन्छ। बजार के हुन्छ भनेपछि बढ्दै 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 माथि एउटा लेभलमा पुगिसकेपछि यहाँ के हुन्छ भनेपछि यहाँबाट तपाईँ चाहिँ बजार बाउन्स ब्याक हुन्छ, तल झर्छ बजार। किन बजार त माथि गएको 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 गर्दैन नि त, अथवा तल झरेको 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 गर्दै गर्दैन नि त। एउटा लेभलमा बसी बजार के हुन्छ भनेपछि फर्किन्छ, कि तल जान्छ कि माथि जान्छ। एउटा चाहिँ रेसिस्टेन्स लेभल तल आउँछ, सपोर्ट लेभल चाहिँ माथि जान्छ। हो, थोरै माथि ब्रेक हुनसक्छ र तल तल ब्रेक भएर तल आउन सक्छ, तर गएको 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 गए त हुँदैन नि, होइन? त्यसरी मार्केट के हुन्छ त भने चाहिँ यस्तो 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 भएर चल्छ। हेर्नुहोस्, यसरी यसरी जान्छ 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 मार्केट, होइन? नभए त यस्तो भएको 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 पुरै आकाश छेड्नु पर्छ नि त, होइन? त्यस्तो हुँदैन है। भनेपछि यसको आधारमा बनाउने जुन स्ट्राटेजी हुन्छ, जुन तपाईँ चाहिँ माथि बनेको एउटा रेसिस्टेन्स लेभल र तल बनेको जुन सपोर्ट लेभल हुन्छ, त्यो रेसिस्टेन्स लेभल र सपोर्ट लेभललाई आधार बनाएर एक्जिट गर्ने मानिसहरू पनि हुन्छन् क्या। आफ्नो स्ट्राटेजी हुन्छ नि त। जुन जस्तो तपाईँ अघि त भन्छ तपाईँ फिक्स पर्सेन्टेज 5% नाफा भएर निस्किन्छु अथवा 10% नाफा भएर निस्किन्छु, 2% लस भएर निस्किन्छु, 1% लस भएर निस्किन्छु भनेर जुन तपाईँ चाहिँ कसैले त्यो प्लान बनाउँछ भने कसैले तपाईँ त्यसरी सपोर्ट र रेसिस्टेन्स लेभललाई तपाईँ चाहिँ आधार बनाएर प्लान बनाउँछ। भने अर्को के छ तपाईँ भनेपछि तपाईँ चाहिँ इन्डिकेटर बेस्ड एक्जिट। भनेपछि बजारमै विभिन्न किसिमका इन्डिकेटरहरू हुन्छन्, होइन? हो, त्यो इन्डिकेटरहरूलाई चाहिँ आधार मानेर बजारबाट निस्किने हुन्छ। हेर्नुहोस् है, तपाईँ चाहिँ के हुन्छ, तपाईँ चाहिँ म्याग्डी हुन्छ, आरएसआई हुन्छ, होइन? तपाईँ चाहिँ बोलिङ्गर ब्यान्ड हुन्छ, होइन? हो, यस्तो यस्तो जुन इन्डिकेटर हुन्छ यिनीहरूलाई आधार मानेर, यिनीहरूलाई बेस बनाएर, होइन, निस्किने मान्छेहरू पनि हुन्छन्, बजारबाट एक्जिट हुने मान्छेहरू पनि हुन्छन्। भने यस्तो मतलब के भन्छ तपाईँ आरएसआई के भन्छ भनेपछि आरएसआई 70 क्रस भएपछि तपाईँ 7% भन्दा क्रस चाहिँ ओभरबाउट भयो, बजारबाट निस्किनुपर्छ भन्ने एउटा भनाइ छ। तर यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो धेरै ठाउँ फेल भएको देखिन्छ। त्यसो हुँदा यसलाई मात्र आधार नमानिकन रेसिस्टेन्स 70% के अरे आरएसआई 70 भन्दा माथि गएछ, अब बेच्नु पर्यो, एक्जिट हुनु पर्यो भनेर मात्रै होइन, तपाईँले चाहिँ प्राइस एक्सनलाई पनि हेर्नुहोस् र भोल्युमलाई त हेर्नुपर्छ पर्छ भनेको छु तपाईँलाई मैले। भोल्युम त एकदम हाई नै हुन्छ, त्यही भएर मैले भोल्युमको विषयमा एउटा छुट्टै तपाईँको झन्डै झन्डै 0.75 घन्टाको पुरै एनालाइसिस गरेर भिडियो हाल बनाइसकेको छु हाम्रो युट्युब च्यानलमा है। भनेपछि यसरी तपाईँ चाहिँ इन्डिकेटर जुन तपाईँ बजारमा हामी चाहिँ बोलिङ्गर ब्यान्ड लाउँछौँ, म्याग्डी लाउँछौँ, होइन? हो, यस्तो इन्डिकेटरले चाहिँ होइन अब चाहिँ बजारबाट निस्किने बेला भयो है भनेर सङ्केत दिँदाखेरि के गर्छ भनेपछि कति मान्छेहरू चाहिँ यसरी निस्किन्छन्। भने अर्को के छ तपाईँ भनेपछि चाहिँ भोल्युम बेस्ड एक्जिट। भनेपछि अर्को के छ भनेपछि भोल्युम बेस्ड एक्जिट। यो भोल्युम चाहिँ मोस्ट इम्पोर्टेन्ट नै, एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर मैले बारम्बार भनेको छु। यो हरेकमा तपाईँ चाहिँ भोल्युम हेर्नुभयो भने तपाईँ फेकमा पनि पर्न सक्नुहुन्छ भनेर मैले भनेको छु तपाईँलाई। तपाईँले कति याद गर्नुभएको छ, नभए अघिल्लो भिडियोहरूमा मैले पटक पटक भनेको छु, हेर्नुभएको छैन भने गएर हेर्नु होला। भोल्युम चाहिँ एकदमै इम्पोर्टेन्ट कि भोल्युम नै एकछिन एउटा पार्ट नै हो कि भोल्युममा चाहिँ यसको है, भोल्युमकै आधारमा हुने हो नि त, होइन? त्यसो भएर भोल्युम एकदमै भनेपछि भोल्युम बेस्ड एक्जिट भनेपछि भोल्युमलाई आधार बनाएर पनि मानिसहरू के गर्छ भनेपछि स्ट्राटेजी बनाउँछन् बजारबाट निस्किने, होइन? कति भोल्युम आयो, होइन, भोल्युम आयो कि आएन, भनेर हो। यसको आधारमा पनि यसलाई स्ट्राटेजी भनेर यसलाई बेस आधार बनाएर यसको आधारमा पनि के हुन्छ भनेपछि मान्छेहरू बजारबाट एक्जिट हुन्छन्। जस्तै मानौ तपाईँ चाहिँ बजार एकदम चाहिँ हायर लो हायर लो हुँदै माथि टपमा गएको थियो, हाई भएको थियो, अनि यो हाईमा पुगिसकेपछि होइन तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ मार्केट तल तपाईँ चाहिँ खस्यो, ठुलो चाहिँ क्यारे चाहिँ ठुलै तपाईँ चाहिँ मार्केट डाउन भयो तल, अनि तपाईँलाई भोल्युम पनि ठुलो हाई आयो भने तपाईँले चाहिँ तत्कालै बजारबाट एक्जिट हुनु राम्रो हुन्छ। यो भनेको के भनेपछि मार्केट तपाईँ चाहिँ पुरै घट्दा पनि धेरै मान्छेले बेच्न तयार छन् होइन, मार्केट पुरै डाउन हुँदा पनि धेरै मान्छेले बेच्न खोजिरहेका छन् होइन। यसको सङ्केत भनेको मार्केट घट्ने सङ्केत हो। यो चाहिँ पुरै तपाईँ चाहिँ भोल्युम एनालाइसिसमा मैले राम्रोसँग तपाईँलाई बुझ्ने गरी राखेको छु यो भिडियो हो। भनेपछि यसरी तपाईँ चाहिँ होइन भोल्युमलाई आधार बनाएर पनि बजारबाट निस्किन सकिन्छ र मानिसहरूले यो यसलाई बेस बनाएर पनि बजारबाट निस्किने गर्दछन्, एक्जिट हुने गर्दछन्। जसरी तपाईँ चाहिँ पर्सेन्टेज राख्यो, जसरी तपाईँ सपोर्ट र रेसिस्टेन्स लेभल राख्यो, जसरी तपाईँ चाहिँ इन्डिकेटर आधार बनाएर, त्यसरी भोल्युमलाई आधार बनाएर पनि मानिसहरू के गर्छन् भने बजारबाट निस्किने गर्दछन्। हामी चाहिँ निस्किने ठाउँ ठ्याक्क थाहा नहुँदाखेरि के हुने त भने नाफा देखिन्छ होइन, पोर्टफोलियो यसो पढायो ओ टन्नै नाफा देखिन्छ, तर त्यो अङ्क मात्रै भयो, त्यो तपाईँले चाहिँ किन पैसामा कन्भर्ट गर्नु भएको छैन नि त होइन हो, त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्नु पर्यो। हेर्नुहोस् होइन, त्यो नजान्दा मान्छेले चाहिँ जति चाहिँ नाफा कमाउनु पर्ने नाफा कमाउनु सकिँदैन भने। अनि अर्को केलाई आधार मानेर गर्छन् त मान्छेले, अर्कोलाई केलाई बेस मान्छ भने तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न बेस, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ बेस बनाएर मार्केटमा एक्जिट गर्ने। यो चाहिँ क्यान्डल स्टिक प्याटर्न मैले तपाईँ 20-22 वटा नै तपाईँ चाहिँ मैले भिडियोहरू बनाएर हाम्रो चाहिँ प्लेलिस्टै बनाएर राखेको छु, गएर हेर्नु होला। भनेपछि हरेकमा के हुन्छ इन्ट्री र एक्जिट हुन्छ क्यान्डल स्टिक प्याटर्नले चाहिँ होइन। हरेक क्यान्डल स्टिक प्याटर्नमा मैले तपाईँ चाहिँ इन्ट्री कहाँ गर्ने, एक्जिट कहाँ गर्ने होइन, यसको तपाईँ चाहिँ टार्गेट कहाँ राख्ने, प्रफिट टार्गेट भनेर सबै कुरा मैले हरेकमा उसमा चाहिँ बनाएर राखेको छु। हरेक क्यान्डल स्टिक प्याटर्नले चाहिँ के गरिरहेको छ तपाईँ चाहिँ एउटा एउटा चाहिँ इन्ट्री र एक्जिट पोइन्ट देखाइरहेको हुन्छ र मैले सबै कुरा तपाईँलाई यो क्यान्डल स्टिक प्याटर्नमा प्रस्तुत गरेको छु। भनेपछि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्यान्डल स्टिक प्याटर्न चाहिँ है। भनेपछि धेरै मान्छेले यो क्यान्डल स्टिक प्याटर्नलाई पनि आधार मानेर बजारबाट एक्जिट पनि हुने गर्दछन्। हेर्नुहोस्, मानौ बजारले के गर्यो भने तपाईँ चाहिँ क्यान्डल स्टिक प्याटर्न बनाउँदै बनाउँदै यसरी यसरी माथि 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 गयो, यहाँ टु पुग्छ तपाईँ चाहिँ ल तपाईँ चाहिँ ग्रेभस्टोन डोजी बन्यो होइन, तपाईँ चाहिँ ह्याङ्गिङ म्यान बन्यो होइन, तपाईँ चाहिँ सुटिङ स्टार बन्यो भने हो। यिनीहरूले चाहिँ के गर्छ तपाईँ चाहिँ अब बजार रिभर्स हुने, अब बजार डाउन हुने सङ्केत दिएको हुन्छ यसले, तल झर्छ भन्ने सङ्केत दिएको हुन्छ यसले। त्यसो भएर तपाईँ चाहिँ यो क्यान्डल स्टिक प्याटर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भनेपछि बजार बढ्दै गएर यो खालको क्यान्डल स्टिक प्याटर्नहरू आएपछि हामी के गर्नु पर्यो भनेपछि बजारबाट एक्जिट हुनु पर्यो, बजारबाट निस्किनु पर्यो। भनेपछि धेरैले यसलाई पनि एउटा चाहिँ बेस बनाएर बजारबाट एक्जिट हुने स्ट्राटेजी बनाउँछन्। जस्तै मानौ तपाईँ चाहिँ यहाँनिर एउटा ह्यामर बन्यो होइन, अनि तपाईँ चाहिँ एउटा यसलाई तपाईँ यसको तपाईँ हाईलाई ब्रेक गरेर अर्को एउटा तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न बनेर हरियोमा भने तपाईँ यहाँनिर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ भनेपछि अनि तपाईँ स्टप लस कहाँ राख्नुहुन्छ, तल यहाँनिर स्टप लस राख्न सक्नुहुन्छ, यो एक्जिट पनि भयो नि तपाईँ यहाँ होइन। भनेपछि यो ढङ्गको चाहिँ भिडियोहरू मैले हाम्रो युट्युब च्यानलमा पहिला नै अपलोड गरिसकेको छु, हेर्नुभएको छैन गएर हेर्नु होला। भनेपछि यसरी चाहिँ क्यान्डल स्टिक प्याटर्न भनेको एकदम इम्पोर्टेन्ट छ। भनेपछि यो क्यान्डल स्टिक प्याटर्नलाई पनि मानिसले आधार बनेर बजारबाट के गर्छन् भनेपछि निस्किन्छन्। हेर्नुहोस् है। भनेपछि अनि अर्को चाहिँ के छ त भनेपछि अर्को चाहिँ तपाईँको चाहिँ पोजिसन साइजिङ बेस्ड एक्जिट है। पोजिसन साइजिङ को आधारमा पनि हामी के गर्छौँ भने चाहिँ बजारबाट निस्किने गर्छन्। यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँ चाहिँ आफ्नो जुन पोर्टफोलियो हुन्छ अथवा आफ्नो जुन कुनै पनि कम्पनीको जुन तपाईँले सेयर किनेको हुन्छ त्यो सेयर तपाईँ तीन भागमा बाँड्नुहोस् अथवा दुई भागमा बाँड्नुहोस् होइन। एक भागमा के गर्नु भने तपाईँ चाहिँ प्रफिट बढ्दै गयो, एउटा लेभल पुग्छ तपाईँ त्यसलाई के गरिदिनु फेरि तपाईँ चाहिँ सेल गरिदिनुहोस्, मानौ 50% ल। भनेपछि 50% तपाईँले के गरिदिनुहोस् भने तपाईँ चाहिँ माथि छोडिदिनुहोस् है, माथि छोडिदिनुहोस् 50% बढ्न दिनुहोस् 50%लाई यसले छोडिदिनुहोस्। कहाँसम्म छोडिदिनुहोस् भने यसले तपाईँले चाहिँ ट्रेलिङ स्टप लस होइन, तपाईँ चाहिँ माथि ट्रेलिङ स्टप लससम्म छोडिदिनुहोस् यसलाई, अथवा तपाईँले चाहिँ तीन भागमा बाँड्नुहोस्। एक भागमा एक भाग यहाँ बेचिदिनुहोस्, अर्को भाग यहाँ बेचिदिनुहोस्, हैन, लास्ट भागलाई यहाँ छोडिदिनुहोस्। मानौ तपाईँले कुनै पनि एउटा कम्पनीको सेयर चाहिँ हैन, मानौ कुनै पनि कम्पनीको सेयर तपाईँले 2400मा किन्नुभयो, 2400मा त्यो के गर्नुभयो, किन्नुभयो। अब तपाईँ यो के भयो त भनेपछि तपाईँले के सोच्नु भएको थियो भनेपछि यो चाहिँ तपाईँ चाहिँ 2500 जान्छ भनेर सोच्नु भएको थियो। तपाईँ टार्गेट कति थियो? 2500 थियो। अनि तपाईँले स्टप लस कहाँ राख्नुभयो त यो भनेपछि तपाईँले स्टप लस राख्नुभयो तपाईँ चाहिँ 2350मा। हेर्नुहोस् है, के छ भने 2400मा तपाईँले किन्नुभयो, तपाईँलाई लागेको थियो 2500 पुग्छ भनेर, होइन? तपाईँले चाहिँ के गर्नुभयो तपाईँ भनेपछि यसको स्टप लस चाहिँ यदि घटिहाल्यो भने 2350मा बेच्ने भनेर तपाईँले यसको प्लान बनाउनु भयो। अनि भयो के त त्यसो भए भनेपछि भयो के भने बजार तपाईँ चाहिँ यो चाहिँ 2400को माल बढेर 2450 पुग्यो, ल 2450 पुग्यो नि, होइन? हो, 2450 पुगेपछि तपाईँले के गर्नुहोस् भने तपाईँसँग जति सेयर छ त्यसको 50% सेयर बेचिदिनुहोस्, 50% किताब बेचिदिनुहोस्, होइन है? यसले 50% सेयर बेचेर अब बाँकी 50% रह्यो नि, होइन? हो, त्यसलाई के गरिदिनुहोस् भनेपछि त्यसलाई तपाईँ चाहिँ माथि गएर घट्ने बेरसम्म छोडिदिनुहोस्। माथि जब घट्न थाल्छ नि अलिकति, हो, अनि बेच्नुहोस्। अनि फेरि स्टप लस कहाँ राख्नु पर्छ त्यसो भए भनेपछि जुन 2350 स्टप लस छ त्यसलाई सारेर माथि कहाँ बनाउनुहोस् भनेपछि अब 2420मा राखिदिनुहोस्। ल, तपाईँले के भयो भनेपछि यसले तनाव निकै कम भयो। किन भनेपछि तपाईँले 50% बेचिसक्नु भएको छ, बाँकी 50% छ, 50% पनि तपाईँले घटिहाल्यो भने तपाईँको स्टप लस कहाँ छ भने त्यो 2420मा छ। तपाईँले किन्नु भएको प्राइस भन्दा पनि तपाईँ स्टप लस माथि गयो नि। अब तपाईँले 2400मा किन्नु भएको थियो, होइन? तपाईँले स्टप लस कहाँ राख्नु भयो? 2420मा, 20 रुपियाँ त बढीमै तपाईँले स्टप लस राख्नु भएको छ। के तनाव छ अब, के टेन्सन छ? 50% बेचिसक्नु भएको छ तपाईँ 2450मा, होइन? बाँकी 50% हो। त्यो 50% पनि तपाईँले के भयो भने तपाईँ चाहिँ छोडिदिनु माथि, तपाईँ चाहिँ माथि टुप्पो पुगेर जब घट्दा बेचिदिनुहोस्, होइन? ट्रेलिङ स्टप लस भन्छ त्यसलाई, त्यहाँ गएर त्यो गर्नुहोस्। यो विषयमा मैले चाहिँ अघिल्लो भिडियोमा विस्तृत रूपमा राखेको छु, होइन? अन्त तपाईँ चाहिँ यो स्टप लस जुन तपाईँ 2350 थियो यसलाई माथि तपाईँ सिफ्ट गरिदिनुहोस् 2420मा, 50% बेचिसक्नु भएको 2450मा, बाँकी 50% हो, बाँकी 50% तपाईँ चाहिँ 2500 नै पुग्न सक्ने भयो, होइन? अझैभन्दा माथि जान पनि सक्ने भयो। त्यसलाई ट्रेडिङ स्टप लसमा छोडिदिनुहोस्, होइन? अनि तपाईँ चाहिँ यदि घटिहाल्यो भने जुन तपाईँ 2425 थियो नि त, यहाँबाट घटिहाल्यो भने तपाईँ चाहिँ स्टप लस कहाँ छ? 2420मा छ। 2420मा तपाईँ बेचेर निस्किनुहोस्। तपाईँ चाहिँ 2420 बेच्दा तपाईँ चाहिँ 20 रुपियाँ तपाईँले नाफै नै छ पर किता हेर्नु, तपाईँ 2400मा किन्नु भएको, तनाव छैन नि त। भनेपछि हो, यो ढङ्गले यो खालको स्ट्राटेजी तपाईँले लगाउन सक्नुहुन्छ भने यसरी हामी के बजारबाट निस्किन सक्छौँ। भनेपछि अनि अर्को एउटा के छ त भनेपछि स्विङ ट्रेडरहरूले तपाईँ चाहिँ के गर्छन् भने तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ एउटा कम्पनी तपाईँले चाहिँ के गर्नुभयो भने तपाईँ चाहिँ होइन 900मा किन्नुभयो, 900मा किन्नुभयो। तपाईँको एनालाइसिसले के भनिरहेको थियो त भनेपछि यो चाहिँ तपाईँ चाहिँ 1000 पुग्छ भनिरहेको थियो, 1000 पुग्छ भनिरहेको थियो। तर भइदियो के त तपाईँ भनेपछि तपाईँ चाहिँ यो चाहिँ सर्लक्कै झरेर 800मा आइपुग्यो। हो, यतिखेर के हुन्छ त भने सबैजना मान्छेहरू डराउँछन्, बजारबाट एक्जिट हुन खोज्छन्, निस्कन्छन्। तर तपाईँ चाहिँ के गर्नुपर्छ भनेपछि यसरी यो बेलामा ननिस्किनुहोस्। तपाईँको यदि एनालाइसिस भ्यालिड अझै छ भने तपाईँले वेट गर्नुपर्ने हुन्छ। अनि अर्को के छ त भने तपाईँ चाहिँ मार्केटको कन्डिसन अनुसार एक्जिट हुने पनि हुन्छ। हेर्नुहोस् है, मार्केटको कन्डिसन अनुसार एक्जिट हुने होइन। मार्केट के छ त भनेपछि तपाईँ चाहिँ यदि मार्केट तपाईँ चाहिँ माथि बढ्दै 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 गएको छ भने होइन, तपाईँले चाहिँ त्यति हतार गरेर एक्जिट नगरे पनि हुन्छ, किनकि मार्केट अझ माथि जान सक्छ नि त, होइन। तर मार्केट यदि तपाईँ साइडवेजमा चलिरहेको छ भने र यदि तपाईँ चाहिँ माथि तपाईँ चाहिँ जुन रेसिस्टेन्स लेभल हिट भएको छ भने तत्कालै क्विक तपाईँ चाहिँ एक्जिट हुनुहोस्, क्विक एकदम फास्ट तपाईँ चाहिँ बजारबाट निस्किनुपर्ने हुन्छ। यो पनि एउटा चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ अर्को एउटा बजारबाट निस्किने एक्जिट स्ट्राटेजी हो। साथीहरू, आज यो भिडियो पनि अलि लामो नै भयो।
अझै पनि धेरै कुराहरू छन्, म अर्को भिडियोमा तपाईँलाई कन्टिन्यू ल्याउने नै छु। बजारबाट तपाईँ चाहिँ एक्जिट कसरी हुने, एक्जिट स्ट्राटेजी के हो भनेर, किनभने यो बजारमा चाहिँ एक्जिट स्ट्राटेजी एकदम चाहिँ इम्पोर्टेन्ट छ, एकदम महत्त्वपूर्ण छ। तपाईँले निकै एनालाइसिस गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, इन्ट्री राइट ठाउँमा गर्नुहुन्छ, तर एक्जिट राइट ठाउँमा नहुँदाखेरि के हुन्छ हामीले तपाईँ चाहिँ प्रफिट कमाउन सक्दैनौँ। प्रफिट देखिन्छ, कहाँ देखिन्छ भने तपाईँको चाहिँ पोर्टफोलियो मात्र देखिन्छ, अङ्कमा मात्र देखिन्छ। तपाईँ त्यो अङ्कलाई नोटमा हामी बदल्न सक्दैनौँ। किन? किनकि हामी एक्जिट हुने तपाईँलाई हामीलाई स्ट्राटेजी थाहा छैन, एक्जिट हुनै सक्दैनौँ। त्यहाँ धेरै कारणहरू छन्, साइकोलोजी पनि छ, त्यो विषय मैले अर्को भिडियो बनाइसकेको छु, नभए फेरि पछि बनाउँला। भनेपछि राइट ठाउँमा तपाईँ इन्ट्री हुँदा हुँदै पनि राइट ठाउँमा एक्जिट नहुँदाखेरि तपाईँले अङ्कमा मात्र देख्नुभयो, ओहो लाखौँ कमाइछ यार, टन्न नाम कमाइछ भनेर चाहिँ हेर्ने हो। हेर्नु, मैले एउटा कथा पढेको थिएँ होइन, एकजना दाइले के गर्नुहुन्थ्यो भने उहाँसँग चाहिँ लगभग चाहिँ 10-12 हजार किता थियो अरे एउटा कम्पनीको। अनि मार्केट बढेको दिनमा यस्तो पोर्टफोलियोहरू दुई पाँच लाखै नापाउने नि त होइन, अनि ओ लो आज बढेको छ भने पार्टी गरे, हेर्नुहोस्। अनि घटेको दिनमा घरबाट निस्किँदैन ननिस्किने, हेर्नुहोस् है, बढेको दिनमा पोर्टफोलियो हेरेर नि रमाउने। भनेपछि हामी पनि पोर्टफोलियो हेरेर रमाउनु मात्रै हुन सक्छौँ। त्यो जम्मा जस्ट अङ्क हो त्यो, त्यसलाई तपाईँ चाहिँ रुपियाँमा बदल्न सक्नु, नोटमा बदल्न सक्नु पऱ्यो नि, त्यो चाहिँ एक्जिट प्लानै हो। त्यसो हुँदा सही ढङ्गको एक्जिट प्लान तपाईँसँग छैन भने तपाईँ पनि त्यो अङ्क हेर्ने रमाउनु मात्र हुन्छ। त्यसो हुँदा इम्पोर्टेन्ट भएको हुँदा अझ पनि केही स्ट्राटेजीहरू छन्, म तपाईँलाई पछि ल्याउने बाचा सहित यो आजको भिडियो निकै लामो भएको भएर म यो भिडियोलाई यता यता अन्त गर्न चाहन्छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ र हाम्रो यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र, नेपाल बाहिर, नेपालभित्र कुन ठाउँबाट, तपाईँले कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँले म thanks भन्न सकौँ। किनकि तपाईँले मलाई सपोर्ट गरिरहनु भएको, तपाईँले म thanks भन्न चाहन्छु म। र हाम्रो यो मेहनतलाई एउटा लाइक पनि अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै फेरि पनि म यस्तै यस्तै भिडियो ल्याउने बाचा सहित त्यसो भन्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। हस्त नमस्कार।